पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा शनिबार भएको खेलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै जनकपुर बोल्ट्सले उपाधि जितेको हो। जितका लागि सुदूरपश्चिम रोयल्सले दिएको 185 रनको लक्ष्य जनकपुर बोल्ट्सले 19.2 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। जनकपुरलाई उपाधि दिलाउने क्रममा लाहेरी मिलान्थाले अर्धशतकीय पारी खेले। उनले 49 बल खेल्ने क्रममा 4 छक्का र 9 चौकाको सहयोगमा 87 रन बनाए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रन बनाएको थियो। सुदूरपश्चिमका लागि सैफ अली जेबले 69 रन बनाएका थिए। जितसँगै जनकपुरले ट्रफी सहित रु 1 करोड 10 लाख हात पारेको छ भने उपविजेता सुदूरपश्चिमले रु 51 लाखमा चित्त बुझायो। प्रतियोगितामा सुदूरपश्चिम रोयल्सका कप्तान तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले सर्वोत्कृष्ट घरेलु खेलाडीको अवार्ड जितेका छन्। अवार्डसँगै दिपेन्द्रले ओमोडाको गाडी प्राप्त गरेका छन्। कर्णाली याक्सका स्पिनर विपिन शर्मा उदयमान खेलाडी घोषित भए। त्यस्तै जनकपुरका ललित नारायण राजवंशी प्रतियोगिताको उत्कृष्ट बलर बन्न सफल भए। विजयी टोलीलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले पुरस्कार प्रदान गर्नुभयो।